देउला फटक्क फर्काएर मुख छोपिहाल्यो नि भाइ।
हुन्छ
हो र?
हो त नि।
ल ल ल, दबाई गरिदिइहाल्छ चटपट।
ल जारको पानी त म विद्यालय खाँदै खान्न।
यो पानीमा के खराबी छ र खाँदैन?
होइन, जारको पानी त म खाँदै खान्न।
मादल जो पनि आछ बजाछ बजाछ।
तेरो घर कहाँ?
घन्टा घर
त्योभन्दा पहिला, त्योभन्दा पहिला
भक्तपुरको गट्ठा घर, आमाको पाठे घर। के काम गर्छस् हौ दुईटा त?
अहिले त म तल पनि गरिदिन्छु, माथि पनि गरिदिन्छु। ल
मलाई अर्को रोग छ नि त।
के रो भा?
मलाई त ए छेरौटी भएको छ के। अर्को
जारको पानी त म विद्यालय खाँदै खान्न।
यो पानीमा के खराबी छ र खाँदैन?
होइन, जारको पानी त म खाँदै खान्न।
किन खाँदैनस्?
जारको पानी त खाँदै खान्न।
के खराबी छ र खाँदैनस् भन् त?
पानीको खराबी होइन नानी, तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको
के त? हामी महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको के होला दिदी? तपाईँ भन्नु न, के हो के? ए हो, ल ल ल, सौदा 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 हो।
हो। तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको सौता हो भने हामी पुरुषहरूको सबैभन्दा ठुलो शत्रु भने जार हो। हो कि होइन? पुरुष हो। जारको पानी कोही खान्छ? खाँदै खान्न म। ल
नखानु।
ऐ थुम्की,
के
तँ त मान्छे राम्रै हो है। त भन्दा नि तैँलाई जुत्ता त भस्मै राम्रो लाग्यो मलाई त। कति हालिस्?
देखिनस् दुईटा खुट्टा हालेको?
केटी अलिक कडाइ थियो क्या यो। ए तँ त कलाकार मान्छे, अहिले कलाकारहरू सबै राजनीतिक दलतिर लागेछन्, तँ चाहिँ कुन दल?
के मादल जो पनि आछ बजाछ बजाछ।
तेरो घर कहाँ?
घन्टा घर,
ए कहाँ भनिस् तैँले?
मेरो घर नि अर्को काठमाडौँको घन्टा घर नजिकै पर्छ भनेको के?
ए त्यसो भयो। त्योभन्दा पहिला नि,
माइती घर, धादिङको टाढा घर, भक्तपुरको गट्ठा घर, आमाको पाठे घर।
त्योभन्दा पहिला, त्योभन्दा पहिला, त्योभन्दा पहिला के भयो?
गाई त बान्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, अहिलेसम्म ए अर्को मेरो त कोही छैन। अहिलेसम्म ए अर्को मेरो त कोही छैन।
यही भाराइन्छ केटाको पछि पछि खोज्दै हिँडेको थिएँ, तर केटा केटै खोज्दै खोज्दै हिँड्या हो।
खोज्दै खोज्दै हिँडेको नि।
यसो गर्नु त, यो गाउँको अलिकति पढालेको माने गुन्ने होइन, अब राम्रै मान्छे हो, यो कार्यक्रम आयोजक हो, त्यो डम्बर नेपाली भनेपछि बिहे गर्नु त।
ऊ त मेरो मामाको छोरा हो, दाइ पर्छ, हुँदैन के?
त्यसो भए यसो गर्नु त, काठमाडौँबाट आएको गायक छ नि त्यो राजकुमार रायमाझी भनेपछि बिहे गर्नु त।
त्यो त झन् हुँदैन। मान्छे त कस्तो राम्रो च्वाक छ भाइ, तर घरमा बुढी छोरा छ के, हुँदैन।
त्यसो भए यो राधिका हमालसँग बिहे गर्नु त,
ठ्याक्क तेरो त गुवाचे बुद्धि रहेछ, कसरी हुन्छ त? ऊ पनि केटी मान्छे, म पनि केटी मान्छे, उस्तै उस्तै मिल्दैन के,
मिलाएर गर्नु त।
हुँदैन भाइ।
त्यसो भएदेखि एउटा राम्रो केटा मैले सोचेँ, त्यो तँसँग बिहा गर्छ त्यो केटासँग राम्रो छ।
गरिहाल्छु नि।
अब ल राम्रो केटा भनेपछि यो त कारिहाल्छ नि गरेर रायोको साग गले जस्तो गलेको गइयो त बिहे कुरा गर्ने बित्तिकै। बिहे गरेर दिने त गुन्द्रुकै हुन्छ कि क्या हो यो? बोल्दिनँ, बोल्नै छोडिदियो, बिहा भने बोल्नै छोडिदियो। बोल बोल, ओइ केही भन्न, केही त भन्।
तिमी स्वर्गकी परी हौ भने म यो धरतीको बगुवा।
सारा र पानी घट्टामा, नेता भुले कुर्सी र सत्तामा, बोयफ्रेन्ड फेर्छु हप्तै हप्तामा। यति धेरै मान्छेहरूको भिडमा मेरो बोयफ्रेन्ड बन्ने कोही छ? खोइ त सल्यानको आवाज यति नै सुन्ने न कोही छ? ओहो।
ए को म छु भन्ने?
अब
काठमाडौँदेखि फलो गरेर पट्याउनु खोजिरहेको छु, अहिलेसम्म पट्याएन, म छु भन्ने हो। अहिले त्यहाँ आएर ड्यामका ड्याम मेरो टाउकोमा म आफै आएर तिमीलाई घुत्रुको पार्छु नि, थाहा पाउँछु तिमीहरूले। ए
के
अब बिहे गरेर लगाइहालिन्छेस् है, अब जसलाई पनि म छु म छु भन्छेस्, यसो गर न त, अब मैसँग बिहा गर न त,
तँसँग बिहा गर्छु? तँसँग त मेरो जोडै मिल्दैन, कसरी बिहा गर्ने हो?
जोडा मिलिहाल्छ नि। ए यसोमा जोडा मिल्छ मिल्दैन भन्नु त मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिलिहाल्छ नि। मोबाइल सेट जत्रो भरि सिम कार्ड त उत्रै लाग्ने त हो नि।
आमा
बिहा गर्न घर।
काम न दाम हल्ले हिँड्यो, तँ जस्तोसँग किन बिहा गर्नु भाइ? म त गर्दिनँ तँसँग।
ल म त काम गर्ने भइसक्यो त, अहिले त मैले त दुईवटा काम गर्छु।
के काम गर्छस् हौ दुइटा त?
अहिले त म तलको पनि गरिदिन्छु माथिको पनि गरिदिन्छु।
आमा के हो त तलको र माथिको भनेको?
पहिला जुत्ता पालिस गर्थेँ, अहिले टाउको मालिस गर्छु के भन्नु।
ए
केटी त त चर्छेस् यार
तँलाई त जो देखे पनि चक लागिहाल्छ नि। ए हर्कु, साँच्ची तेरो पनि बिहे भएको छैन है?
है।
यसो बाटामा अर्काका राम्रा राम्रा श्रीमती, राम्रो राम्रो छोरी देख्यो भने तँलाई चकचक लाग्छ होला है?
अब बिहे गरेर छैन अहिले त है, बाटा हिँड्ने अर्का राम्री श्रीमती अर्का राम्री छोरी त पर जाओस्, किला बाँधे भैँसी देख्दा नि मैले चक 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 लान थालिसकेको छु।
फुक्क भैँसीको पै यस्तासँग के कुरा गर्नु हो? के कुरा गर्नु यस्तासँग? म त गएँ दाइ, म तपाईँसँग आउँछु है ल।
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट एकचोटि भेट्न आए।
होइन, अन्तिमपल्ट चाहिँ किन बोलाएको के तैँले?
तेरो यो गालामा निधारमा कस्तो के भएको यो?
ए हेर्न अर्को, मेरो गालामा निधारमा त डन्डी फोर आएर निकै हुँदैन भाइ। कति औषधि गरिसकेँ, पैसा पनि कति खर्च भइसक्यो, निकै हुँदैन। यता पनि डन्डी फोर छ, के गर्ने होला भाइ?
यसले त खर्च गरिदिए, त्यसो औषधि त मसँग निःशुल्क छ, म चट्टै पारिदिइहाल्छु नि।
अब कस्तो निःशुल्क त, के हो गर्दैन त।
मैले तेरो डन्डीफोर आएर चुप्प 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 खाइदिएँ भने अहिले अहिले ठाउँ ठाउँ निको हुन्छ
हो र?
हो त नि।
ल ल ल, दबाई गरिदिइहाल्छ चप्पा चप्पा।
ल अहिले तँलाई कस्तो भयो त?
मलाई त अहिले कस्तो हलुको भयो भाइ।
मैले चुप्प खाएर कस्ता कस्ता रोग त निको पारेको छु, मैले चुप्प खाएँ त रोग त चट्टै है।
अर्को मलाई अर्को नि रोग लागेको छ भाइ,
के रोगला भन्नु, म चुप्प खाएर ठिक पारिदिइहाल्छु नि।
निको पार्दैन ल।
ल
मलाई अर्को रोग छ नि त,
के रोग भयो?
मलाई त ए छेरौटी भएको छ के। अर्को के भयो?
ए सबै रोग निको पार्न सक्छु, यो छेरौटी चाहिँ म सक्दिनँ।
अर्को
यो छेरौटी रोग चाहिँ म निको पार्न सक्दिनँ।
ओइ के गरेको तैँले? रागोले भैँसीलाई सुने जस्तो
होइन, रावले भैँसीले सुँघेन, विद्या त मैले तल सुँघेन। कस्तो मिठो बास्ना आएको यसको ज्यान त म बाहिर आएको त के गरेर आएको?
नआएको आफ्नै हात दलेर
के दलेर? त्यस्तो भन्यो भने के नुहाउँदाखेरि लुगा लाउँदैन मान्छेले? लुगा लाउँदाखेरि के लाएर नुहाएको भने के?
बाथरुमको चुकुल,
त्यस्तो होइन भने लुगा लाउँदाखेरि मान्छेले नुहाउँदाखेरि लुगा के लाउँछ हो, त्यस्तो के लाएर नुहाएको भने के?
बाथरुमको चुकुल लगाएपछि केही लाउनै पर्दैन नि।
ए भगवान्, त्यो बेला यसलाई कस्तो देखियो होला त?
ओइ, तर त्यसरी नमलिक त लाज लागेन?
अब कस्तो लाज लाग्यो नि, बाथरुमभित्र मजाले माडी माडी नुहाई धुवाई सकेर तौलियाले मात्र यति यति ढाकेर के बाहिर निस्केको थिएँ, भिनाजु त ढोकामा टुप्लुक्कै।
अनि भिनाजु तँलाई के अरे त?
आहा, भिनाजुले त के गरेनन्, त्यो मेरो तौलियाले त्यति ढाकेको शरीरलाई तलदेखि माथिसम्म एकरो हेरे, अनि त्यहाँबाट थुक्का घुटुक्क निले भाइ।
भिनाजु जस्तो मान्नु पर्ने मान्छे त्यसरी टुप्लुक आएपछि दौडेर गएर केही ल्याएर आउनु हुँदैन, तैँले चाहिँ तौलियाले मात्रै त्यही ज्यान फेरि मर्नुहुन्थ्यो।
अनि लाएर आइहाल्यो नि जुत्ता।
के लाएर आइस् त? फुइ, जुत्ता लाएर मरिछ। ओ तँलाई अलिकति भिनाजुसँग लाज लागेन?
लाज लाग्यो नि, लाज लागेर मुख त देखाउन सकिनँ।
भिनाजुको अगाडि?
अँ, भिनाजुको अगाडि।
अनि के गरिस् त?
हत्तल पत्तल त्यति बेला फटक्क फर्काएर मुख चेपिहालेँ नि भाइ।
त्यो बेला यसलाई कस्तो देखियो होला यो भगवान्? के हो त्यो पारा अब? म त भुतुक्कै भएँ अब, के भयो होला त्यसलाई त?
के त भनेको नि त?
दर्शकवृन्द
अनि अर्को मलाई कस्तो भोक लागेको छ कि यता कतै खाजा खाने ठाउँ छैन।
होइन, यो सल्यानमा खाजै खान्छस् भन्दैछ नि, ऊ त्यो बहिनी बसेको थियो भर्खरै कहाँनिर हो हेर त, त्यो ललित साली त्यहाँ ललित होटेल भनिरहेछ होइन, त्यहाँ मिठो मिठो खुवाउँदा रहेछन्, भात पनि होइन, मासु पनि होइन,
मलाई त खसीको आइटम खान मन छ भाइ।
खसीको होइन बोकाको खाउनु त, बोकाको त्यहाँ मिठो पकाएको छ।
अब बोकाको त ज्यान गए नि खाँदिनँ म त, बरु सुँगुरको मासु खान्छु, बोकाको त पुकुक्क मरे नि खाँदिनँ भाइ।
बोका मासु किन खान्नस् भन् त?
अब अस्ति मेरो एउटी साथीले त्यो के भन्छ तुलसीपुरमा नि बोकाको मासु खाएको अरे, भरे त त्यो बोकालाई एड्स लागेको रहेछ अरे। यति कतिको बोकालाई एड्स लागेको रहेछ भने के गर्ने होला भाइ?
केही नगर्ने लागि सजिलो छ, मेडिकलमा जाने, दुईटा कन्डम लाउने, जिउरोमा लाउने, मासु र चिरो मरेको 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 मरेको।
कस्तो कुरा गर्छ यो त?
त्यही त भने दर्शकवृन्द, कतिलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो होला, राम्रो लागेन होला। राम्रो लाग्यो, राम्रो लागेको भए ठिकै छ, यदि राम्रो लागेको छैन भने हामीलाई गर्नुहोस् गाली।